इतिहासको पहिलो पुस्तक अध्याय 17। दाउदलाई परमेश्वरले गर्नुभएको प्रतिज्ञा। आफ्नो महलमा बसेपछि दाउदले नातान अगमवक्तालाई भने, म त यहाँ देवदारको घरमा बस्दैछु, तर परमप्रभुका करारको सन्दुक चाहिँ पालमा राखिएको छ। नातानले दाउदलाई जवाफ दिए, तपाईँको मनमा जे छ त्यो गर्नुहोस्, किनकि परमेश्वर तपाईँसँग हुनुहुन्छ। त्यही रात परमेश्वरको यो वचन नातान कहाँ आयो, गएर मेरो दास दाउदलाई यसो भन्, परमप्रभु यसो भन्नुहुन्छ, तैँले मेरो लागि घर बनाउने छैनस्। इस्राएललाई मिश्र देशबाट ल्याएको दिनदेखि यसो आजको दिनसम्म म कहिले घरमा बसेको छैन। म एउटा पालदेखि अर्को पालसम्म सर्दै बस्दै आएँ। जहाँ जहाँ म इस्राएलसँग यात्रा गरेँ, के मैले मेरो निम्ति देवदारको घर किन नबनाएको भनी तिनीहरूका अगुवासँग सोधेर? यसै कारण मेरो दास दाउदलाई भन्, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, मैले तँलाई खर्कहरूबाट र भेडा बाख्रा चराउनदेखि मेरो प्रजा इस्राएलको राजा हुनलाई चुने। त जहाँ जहाँ गइस् म तेरो साथमा भएँ र तेरो बाटोदेखि तेरा शत्रुहरूलाई नष्ट पारे। अब म तँलाई पृथ्वीका महान व्यक्तिहरू झैँ प्रसिद्ध तुल्याउनेछु। म मेरो प्रजा इस्राएलको निम्ति एउटा ठाउँ तोक्नेछु, त्यही म तिनीहरूलाई बसाल्नेछु र तिनीहरू आफ्नै देशमा बस्नेछन्। तिनीहरूलाई अब उपरान्त दुःख दिइने छैन। मैले पहिले पहिले मेरो प्रजा इस्राएलमाथि न्यायकर्ताहरूलाई नियुक्त गरेको समयदेखि यसो उनीहरूले अघि सताए झैँ दुष्ट मानिसहरूले तिनीहरूलाई फेरि कहिल्यै सताउने छैनन्। म तेरा सबै शत्रुहरूलाई तेरो वशमा तुल्याइदिनेछु। म तँलाई भन्दछु कि परमप्रभुले तेरो राजकीय घराना खडा गर्नुहुनेछ। जब तेरो जीवन खतम हुनेछ र तँ तेरा पितृहरूसित मिल्न जानेछस्, तब तेरै घरानाको एकजनालाई तेरो पछि राज्य गर्न म नियुक्त गर्नेछु र म त्यसको राज्य स्थिर गर्नेछु। त्यसैले मेरो लागि एउटा भवन बनाउनेछ र त्यसको सिंहासन सदाको निम्ति स्थिर गर्नेछु। म त्यसका पिता हुनेछु र त्यो मेरो छोरो हुनेछ। मैले तेरो अघिको शासन गर्नेदेखि मेरो प्रेम फिर्ता लिए झैँ म त्यसदेखि चाहिँ मेरो प्रेम कहिले फिर्ता लिने छैन। म त्यसलाई मेरो भवन र मेरो राज्यमाथि सधैँको निम्ति राख्नेछु र त्यसको सिंहासन सदा सर्वदाको निम्ति स्थिर रहनेछ। तिनलाई भनेका र प्रकट गरिएका सबै कुरा नातानले दाउदलाई वर्णन गरिदिए। दाउदको प्रार्थना। तब दाउद राजा परमप्रभुको उपस्थितिमा गए र तिनले भने, हे परमप्रभु परमेश्वर, म को हुँ र मेरो घराना के हो र के तपाईँले मलाई यहाँसम्म ल्याउनु भएको छ? तापनि हे परमेश्वर, तपाईँको दृष्टिमा यो त अझ यथेष्ट छैन। तपाईँले आफ्नो प्रतिज्ञा आफ्नो दासको घरानामाथि दूर भविष्यसम्मलाई बढाउनु भएको छ। आफ्नो दासलाई दिएको मानको विषयमा दाउदले तपाईँलाई अरू के भन्न सक्छ र? तपाईँले त आफ्नो दासलाई राम्ररी जान्नुभएकै छ। हे परमप्रभु, आफ्नो दासको खातिर र तपाईँको इच्छा अनुसार तपाईँले सबै महान कार्यहरू गर्नुभएको छ र यी महान प्रतिज्ञाहरू थाहा दिनुभएको छ। तपाईँ जस्तै कोही छैन। हे परमप्रभु, तपाईँ बाहेक अरू कोही ईश्वर छैन र तपाईँको प्रजा इस्राएललाई चाहिँ कोसँग तुलना गर्न सकिन्छ र? दासत्वबाट मुक्त गरेर आफ्नो प्रजा बनाउनलाई परमेश्वर स्वयं आउनुभएको पृथ्वीमा अरू कुनै जाति छ र? तपाईँले महान र भयानक कार्यहरूद्वारा मिश्र देशबाट मुक्त गर्नुभएको आफ्नो प्रजाको अघि जाति जातिहरूलाई धपाएर आफ्नो निम्ति ख्याति राख्नुभएको छ। तपाईँले आफ्नो प्रजा इस्राएललाई सदा सर्वदाको निम्ति आफ्नो बनाउनु भएको छ। तपाईँ हे परमप्रभु तिनीहरूका परमेश्वर हुनुभएको छ। अब हे परमप्रभु, आफ्नो दास र त्यसको घरानाको निम्ति तपाईँले जे प्रतिज्ञा गर्नुभएको छ त्यो सब समयको लागि स्थिर रहोस्। तपाईँले जे भन्नुभएको छ त्यो पूरा गर्नुहोस्, ताकि तपाईँको ख्याति सदा सर्वदाको निम्ति महान हुनलाई त्यो स्थिर रहोस् र मानिसहरूले यसो भनुन्, सर्वशक्तिमान परमप्रभु इस्राएलमाथिका परमेश्वर इस्राएलकै परमेश्वर हुनुहुन्छ अनि तपाईँको दास दाउदको घराना तपाईँको सामु स्थिर हुनेछ। तपाईँ मेरा परमेश्वरले आफ्नो दासको घर बनाउनलाई आफ्नो अभिप्राय मलाई प्रकट गर्नुभएको छ। यसै कारण तपाईँको दासले तपाईँको सामु प्रार्थना चढाउन आँटेको छ। हे परमप्रभु, तपाईँ नै परमेश्वर हुनुहुन्छ। तपाईँले आफ्नो दाससित यी उच्च प्रतिज्ञाहरू गर्नुभएको छ। त्यो सधैँ तपाईँको सामु रहिरहोस् अनि आफ्नो दासको घरानालाई आशिष दिनु तपाईँलाई इच्छा भयो, किनकि तपाईँले नै त्यसलाई आशिष दिनुभएको छ र त्यो सदा सर्वदै आशिषित हुनेछ।